पछाडि गाडी हेर है। ल हामी चाहिँ अब गयो होइन, पछाडि यो यसो साइड पनि हेर्नुपर्छ, गाडी आयो कि आएन होइन। साइड लाइट बालेको छौ नि होइन, पछाडि गाडी आइरहेको है, बाइक आइरहेको छ हेर। ल बिस्तारै छिर। ल है त, हामी अब ट्याक्क गइयो रोड टेस्ट। अनि भाइको अस्ति पास भयो, अब पास भएर अब ट्याक्क लगाएर अब रोड टेस्ट पनि जाँदैछौँ हामी। अनि भाइको कम्पनी के कम्पनी अरे भनिदेऊ त?
मेरो चाहिँ ट्राभल कम्पनी हो, स्काइज नेपाल भनेर छ।
कहाँ छ अरे?
कुपन्डोलमा छ।
कुपन्डोलमा छ। ल अब कसैलाई यसो
टिकट सिकट चाहियो, गाडी साडी रेन्टमा चाहियो, ड्राइभर साइबर चाहियो भने चाहिँ यसो सम्पर्क गर्दा हुन्छ।
सम्पर्क गर्दै हुन्छ भाइलाई है। गियर सेयर हामी भइसक्यो। ल हामी गयौँ। ल ल है त भाइ, आज ल सबैलाई है नमस्कार। भाइ पास भइसक्यो, अब आजबाट रोड टेस्ट। साइड लाइटबाट राइटपट्टिको, राइटपट्टिको साइड लाइट यसै त बलिरहेको छ साइड लाइट, नाटक पर्दैन अरू, आफै बल्छ यार यसको साइड लाइट।
यो यस्तो होइन, यसै।
भाइ यसै त प्रो भइसक्यो, मैले सिट बेल्ट त लगाउनु पऱ्यो नि होइन। अब फेरि ल है त, अब हामी रोड टेस्ट चलिदिन्छौँ होइन। अब ट्याक्क लगाएर भाइसँग त्यही हो, दुई गियर हान्नु त सिक्नु पर्ने हो। तिमी त पहिला पनि जानिसके जस्तो लागिरह। अब त्यही पनि पख पख, म यसो न्युट्रलमा छ गाडी, न्युट्रलमा पख पख एकचोटि रोकेर क्लच थिचेर एक गियर लाउँछ। यसरी रोक्न पाइँदैन है पछाडि झ्याप्प तिमीले गाडी छ नि हाइवेमा चाहिँ झ्याप्प रोक्यो भने के हुन्छ, यो मिररहरू पनि ट्याक्क पछाडिको भाग देखिनुपर्छ है।
पछाडि
अझै उचाल्दा त त्यो यो पनि ट्याक्क देखिनुपर्छ।
ओके,
अझै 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 उचाल्नुपर्छ थोरै। यसरी देखिनु पऱ्यो कि पछाडिको भाग। अब ट्याक्क गियर चेन्ज हान्ने बेला के गर्नु भने, ल अब भयो होइन। अब तिमीले गियर चेन्ज हान्नु पऱ्यो नि, एक्सिलेटर छोड, क्लच थिच, अब नातिकन यस्तो होइन है, यस्तो होइन, यो छ नि हेऱ्यो भाग, हेऱ्यो भागले यसरी यसरी गर्ने हो क्या, बुझ्यौ? एक्सिलेटर सिधै तान्यो भने त दुई तिन यो चार गियरमा आउन पनि सक्छ क्या है।
भने चाहिँ हुँदैन,
त्यही हो, अब हाम्रो बिस्तारै बिस्तारै हुन्छ। अब गियर सेयर चेन्ज हान्ने। अब आज पहिलो दिन हो, घरमा गाडी छ होला भाइको, अब यो हात मात्रै बसाउनु,
हात मात्र बसाउनलाई यसो
हो है। अब बिस्तारै बिस्तारै गर्नुपर्छ। स्पिड अब क्लच थिच्ने, अगाडि गाडी आयो, अब तिमीले ब्रेकले कन्ट्रोल, बाइकको जसरी कन्ट्रोल गर्ने त हो है। बिस्तारै गयो, क्लच थिच्यो, ब्रेकसम्म त जाने, एक गियर लाउनु पर्छ नि यसो साउरोमा त। हामी यताबाट जाने कि माथिबाट जाने?
माथिबाट उकालो होइन,
यतैबाट ल त्यसो साइड लाइट बाल्दा त यता लेफ्टपट्टिको पुरै काट ल।
उकालो।
अगाडि गाडी आयो कि आएन हेर्नुपर्छ होइन। अब यस्तो साउरोमा त लगभग लगभग गाडीले कन्ट्रोल गऱ्यो भने त थाहा भइहाल्छ होइन, होइन त? बिस्तारै ओह्रालोमा चाहिँ यसरी स्पिड गर्नुहुन्न है भाइ, सकेसम्म। त्यो साइड लाइट अफ हुँदैन कि त्यो खास गरी। पख पख गियर यसरी हतार गर्नु पख, क्लच थिचेर ब्रेकमा खुट्टा है, बिस्तारै जाने, टक्क लगाएर पख पख यसरी मजाले सिकाइन्छ है भाइ।
एक गियर एक गियरमा हाल्यो।
त्यो माया सिट बेल्टले पनि कस्तो गाह्रो बनाएको त्यही हो छ नि। तिमीले गियर घटाउनु पऱ्यो भने, अब स्पिड गर्नु पऱ्यो भने त अब क्लच थिचेर दुई तिन लाने हो होइन। अब एक गियर लाउनु पऱ्यो भने चाहिँ अब अगाडि गाडी छ होइन, गियर लाउनु पऱ्यो भने चाहिँ क्लच थिच त पुरै, अनि बिस्तारै ब्रेक हान्दै जाऊ। अब होइन रोक्यो, अगाडि मानौँ गाडी भयो, रोक्यो, अलि अगाडि त बाइकसम्म जाऊ त, सर जाऊ होइन। ल अब ब्रेक, अहिले त एक गियरै छ क्या, ब्रेक एक गियर छ होइन। जाऊ जाऊ, अहिले त एक गियर छ। अहिले म ठ्याक्क त्यो गियर अलि तिमी आत्तिएर लगाएको थियौ नि अघि, त्यो चाहिँ म अलि गाडी आउने बेलामा ठ्याक्क भनिदिन्छु कि त्यो पोइन्ट के।
कता?
उता राइटको साइड लाइट बाल। टाटा बिस्तारै जाऊ, जाऊ। बिस्तारै जाऊ, तिमीतिर काट, बाइक आयो होइन। अहिले दुईबाट एक ल्याउने बेलामा भन्छु कि ठ्याक्क अहिले तिमीले आफै लगायो होइन। पख पख, अब क्लच थिच, ब्रेक, त्यो गाडी जानु पऱ्यो भने ब्रेक छ समात्दै जान्छ। अनि आफ्नो साइडले अगाडि हेरेर मान्छे भयो भने हरन हाल, अहिले बिस्तारै जानुपर्छ है। जाऊ जाऊ जाऊ, सर जाऊ, उता उता काट, सर।
यस्तो भयो भने क्लच थिच्ने, ब्रेकमा खुट्टा ल्याइहाल्नुपर्छ है। अब अगाडि भयो भने ब्रेकमा, अहिले दुईबाट एकमा ल्याउने बेलामा अब क्लच थिचेर ब्रेकमा खुट्टा यता उतै काट्यो, उता उतै काट्यो। ल बिस्तारै अगाडि आयो भने हरन हाल। अब यस्तो साउन्ड आयो भने हरन पनि राम्रोसँग बज्छ कि बज्दैन, अनि बज्नु चाहिँ बज्ने रहेछ। बिस्तारै बडीको एक्सिलेटर थिच्नुहुन्न है भाइ, एक्सिलेटर र क्लच थाहा पाउनुपर्छ नि। बिस्तारै।
दुई गियर हाल्छु।
पख पख। अहिले अलिक खाली, अब यस्तोमा के दुई गियर हाल्ने हो, अहिले गियर हान्नु परिहाल्छ, एक गियर लाउनु परिहाल्छ। अब यस्तो घुवा गऱ्यो भने त खास गरी गियरै लाउने हो होइन। अहिले एकैछिन क्या, बिस्तारै बिस्तारै गराउनु, टेन्सन नगर न। त्यो पोइन्ट त्यो अरू त तिमीलाई थाहा क्या सबै त्यो पोइन्टहरू, अलिकति एउटा दुइटा पोइन्टहरू भनिदियो भने सजिलो नै हुन्छ क्या तिमीलाई। एक्सिलेटर छोड, बेला बेला यस्तो साउन्ड आइरह्यो भने बेला बेला एक्सिलेटर छोड्ने, क्लच थिच्ने होइन। अब पछाडि गाडी आएर हरन हालिराख होइन। अब साउरो ठाउँमा त जान दिनु भएन होइन, छोड्न भएन बाटो।
होइन?
राइट साइड लाइट बाल्नु त्यो भएर बाल्नु। एक्सिलेटर धेरै दिएको हुँदै नगर है, धुइँ मतिर काट, यता यता काट, यता आफ्नो साइड हिँड्ने है। जाऊ जाऊ, बिस्तारै जाऊ। अब लेफ्टको साइड लाइट बाल नि त।
यता
उतै माथि आवास गेटसम्म पुगेर आउनुपर्छ।
हुन्छ।
नाच्यौ ल।
यतै बाल्छु।
अब मतिर काट। अब अगाडि गाडी आयो भने यताउति भयो भने गाडी आइरहेको छ, जाऊ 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 जाऊ। साइड लाइट बाले खाने होइन, तिमीतिर काट, तिमीतिर काट। अब पछाडि गाडी हेर है, त्यो स्टिङ काट्ने बेलामा पछाडिको गाडी नै हेर्नुपर्छ क्या। अब उकालो आइरहेछ होइन अगाडि, अब यो गियर घटाउने, गियर लगाएको चाहिँ अब लगाएको छैन नि त। अब गियर बिस्तारै जाऊ, उकालो कट्छ अनि दुई गियर हानौँ ल क्या। अहिले यहाँ हान्नुहुन्थ्यो, अहिले फेरि अहिले हतार गऱ्यो, अहिले हतारै गरौँ नि त, त्यही भएर कि। ठिक छ, बिस्तारै बिस्तारै हान्ने हो। जाऊ बिस्तारै जाँदा अलिकति स्पिड गर्दा पनि केही फरक पर्दैन। अलिकति खाली भयो भने चाहिँ दुई गियर हानिहाल्नुपर्छ है खास गरी है। अगाडि यतिको खाली हुँदाखेरि चाहिँ दुई गियर हानिहाल्नुपर्छ कि।
हालिदिउँ?
अहिले छोडिदियो, उकालो छ क्या त्यो, उकालो कटेपछि हाल्ने। यता यता काट, एक्सिलेटर छोड, फेरि थिचिहाल। दिने छोड्ने घुचुक घुचुक गर्नुहुन्न है।
ल।
क्लच थिच्ने हो खास गरी, बढी भयो एक्सिलेटर, क्लच थिच, फेरि एक्सिलेटर स्टार्ट अफ हुन्छ नि फेरि घोचा घोचा गऱ्यो भने। मतिर काट, धेरै एक्सिलेटर पनि दिनुहुन्न है, ठिक्क दियो है एक्सिलेटर। अहिले म आफ्नो साइड हो, यता यता काट। उकालो भएर चाहिँ हो दुई गियर हान्नु पर्ने खासै, तान्थ्यो दुई गियरमा हान्यो, वहीँबाट हान्यो अब त।
सुर्रै आउँछ।
तान्थ्यो कि नतान्ने होइन। अब है, अब यस्तो खाली भयो नि, अब एक्सिलेटर छोड, क्लच थिच फुल होइन, अनि पख पख यसो गर्ने, पहिला एक्सिलेटर दिने, अब गियर घटाउनु पऱ्यो भने पछाडि गाडी आइरहेको छ है, स्पिड भयो होइन, अब क्लच थिच, एक्सिलेटर छोड, ब्रेक समात्दै समात्दै एकछिन एकछिन हतार नगर के, पर्दैन कि हतार गर्न। अब सुस्त बल्ल एक गियर हो क्या, एक्सिलेटर दिने, बढी भयो उकालोमा। अब यो छ नि, यो उकालोको यो साउन्ड आइरहेको छ नि, गियर मागिरहेको हो कि भाइ होइन, त्यो त साइड लाइटतिर ध्यान नदिएको, त्यो बलिरहेको छ कि होइन। अब यो छ नि, हल्का पिकअप बढाउ त, पिकअप बढाउनु, अब हल्का क्लच एक्सिलेटर छोड, फेरि हल्का यो मार नपरोस् भनेर क्या एक्सिलेटरलाई क्या।
ओके।
हाम्रो बाइकको नि उकालोमा त्यही गर्छौँ होइन, बटारेर अनि छोडिदिएर हुन्छ नि त, स्पिड भयो भने गो गइरहेको हुन्छ त नि। फेरि हल्का छोडिदिने कि, फेरि यति भएपछि त गियर एउटै लेभलमा हुँदैन नि त। एक्सिलेटर सर र दुई तिन भएको अलिक थिचेको थिचै गरेर जान्छ नि होइन त। एक्सिलेटर छोड फेरि, चुप्प भयो होइन, जाने सिक्नै हुँदैन क्या यस्तो। यता यता काट, पछाडिको गाडी आइरहेको छ नि, हेर्नुपर्छ। सम्भव भएपछि यसको गाडी पनि अब यो लेन छ नि, यो लेन कि यता हिँड्ने कि उता हिँड्ने हो है
यतै हिँड्नु।
अहिले हामी सिकारु हो, हामी यतापट्टिको लेन हिँड्नुपर्छ। सिकारु त अब यस्तो एक दिनमै यस्तो हालिसक्यो, के सिकारु।
ठिकै हो र?
अनि बवाल हो नि भने, त्यही भएर त त्यो पोइन्ट एक्सिलेटर छोड। त्यो भुवाँ गरेर अर्को यो साउन्ड आउँछ नि, दुई गियरको साउन्ड हो, दुई गियर मागिरहेको हो क्या तिमीलाई। बुझ्यौ नि?
बुझेँ दादा।
छोडिदेऊ एक्सिलेटर।
सम्म चाहिँ दुई गियर हान्दा नि हुन्छ फेरि है। अब एक्सिलेटर छोड्ने, क्लच पख पख पख, एक्सिलेटर छोड्नु हान्न, अब तान्दैन नि त फेरि, हल्का उकालो भयो भने पनि तान्दैन नि। गुडिराख्नुपर्छ क्या दुई गियर हान्नलाई नि क्या, बाइकको जस्तै त हो नि। सर जाऊ होइन, एक्सिलेटर छोड, एक्सिलेटर त्यो पख, औ यहाँबाट हान्ने नि त दुई गियर, के भयो त नि होइन।
कसरी आएको ट्याक्सी?
हाम्रो गल्ती हो क्या भाइ, हामी त्यो यो लाइन हिँड्दा हुन्छ। अब एक्सिलेटर छोड, क्लच थिच, अब यसरी दुई गियर हान्यो, अब एक्सिलेटर दियो, बिस्तारै जानुपर्छ है। एक्सिलेटर छोड, ऊ अब गाडी आइरहेको छ भने त ब्रेकको कन्ट्रोल नै हुनुपर्छ है भाइ, कन्ट्रोल भएन। उठाउने बेलामा चाहिँ पहिला पिकअप दिएर बल्ल क्लच छोड है। पछाडि गाडी आइरहेछ, ब्रेकमा कन्ट्रोल हुनुपर्छ है। एक्सिलेटर छोड, जाऊ जाऊ सर जाऊ, यता यता काट बिस्तारै जाऊ जाऊ जाऊ, मतिर काट। हामी त भैँसेपाटी आइसक्यौँ है। किन त्यो जेब्रा क्रसमा फर्किने छोड्ने? एक्सिलेटर छोड, क्लच थिच है, ब्रेकमा कन्ट्रोल, खै ब्रेक कन्ट्रोल भएको?
ब्रेक थिचिरहेको छु तर।
अब फेरि एक्सिलेटर दिएर क्लच। के हो हाम्रो करा हो कि तिम्रो करा हो? तिम्रो मोबाइल करा हो?
मेरो फोन कराएको।
साइको भएर।
मेसेज आइरहेको।
त्यही हो, अब बिस्तारै बिस्तारै जाने क्या त। भाइको त घरमा गाडी भएर नि अलिकति सजिलो भएको भाइले त होइन। अस्ति पास भएँ, मैले भिडियो नै हालेको छु पास भएको। एक्सिलेटर छोड, फेरि एक्सिलेटर दिने, त्यो उ नहोस् भनेर के बुझ्यो नि, आफूलाई नि फिल हुन्छ क्या गाडीको त्यो क्लचको। एक्सिलेटर बेला बेला छोड्ने थिच्ने छोड्ने थिच्ने गऱ्यो भने घच्याक घुचुक भन्ने, कति बेला घच्याक घुचुक हुन्छ भन्ने सबै थाहा हुन्छ नि त। त्यही हो, अब अरू त के भन्ने, अब अलिअलि आइडियाहरू दिने हो जान्ने मान्छेलाई, नजान्नेले चाहिँ अलिकति अब यसो आफू नि केयर भएर चलाउनु पर्छ होइन त भाइ। अब गाडी भयो होइन, अब बल्ल यो सिकाउनु लाग्यो कि पख पख त्यहाँ गाडी भयो होइन, अब हामी आत्तिनु हुन्न क्या ब्रेक हान्न, अब बल्ल एक गियर लाउने हो कि, रोकेर हान्ने हो कि यसरी के। अब एक्सिलेटर हो यसरी के, बुझ्यौ? यो हो क्या पोइन्ट भनेको मैले, अरू भने होइन। मेन आत्तिन्छौँ के, मेन हामी आत्तिन्छौँ, दुई तिन हान्दाखेरि कति गियर जान्छ भन्ने पनि थाहा हुन्न। अब एक्सिलेटर गियर हो, अब एक्सिलेटर जाऊ सर जाऊ।
ए, आयो है, अलिअलि आयो है।
आउनु परेन भाइ।
अलिअलि आयो है।
सर अझै यो मोबाइल छ नि पछाडि राखेर हान्न पायो अझै बवाल हुन्थ्यो, एउटा हात यहाँ भयो कि होइन। ठिक छ, केही भएन, अब आइडियाहरू त हो, एउटा हातले भयो नि जे भयो नि है, गाह्रो हुन्छ भनेर अलिकति सजिलो होस् भनेर हो। एउटा हात मोबाइलमा राखेर भयो नि, अब बिस्तारै बिस्तारै किन्नुपर्छ होला नि त।
पर्छ।
किन्नुपर्छ बिस्तारै बिस्तारै।
यहाँ टक्कै यहाँ राख्नुपर्छ।
सब राख्ने हो, पछि पछि त ताल मिलाइहाल्छु नि म।
तालमेल मिलाइहाल्नुपर्छ।
बुझ्यौ नि होइन?
बुझेँ।
गियरको ठ्याक्क त्यसरी गियर चाहिँ यसरी एकबाट दुई, अब ठ्याक्क कन्टेन्ट के हो, अब यसरी भयो भने तिमीले स्पिड कन्ट्रोल गर्ने हो है भाइ। जेब्रा क्रस भयो भने तिमीले कन्ट्रोल हो नि।
आफै कन्ट्रोल गर्नुपर्छ।
हामी कहाँ उनीहरू त उनीहरू त जेब्रा क्रस, तिमीले त गाडी छ भने तिमीले त अनि लाग्छ नि त, मुद्दै लाग्छ।
मुद्दै लाग्छ।
त्यही भएर जेब्रा क्रसमा त तिमीले ध्यान दिनुपर्छ कि है है।
हुन्छ।
अब त्यो हो, अब अरू भनेर यस्तै हो। अब ट्याक्क हामी कहाँसम्म पुगिन्छ, अब बिस्तारै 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 बिस्तारै। अब आज पहिलो दिन हो।
हजुर।
पहिलो दिन हो होइन, पहिलो दिन यसरी आउँछ गाडी है, दुई गियरमा हान्ने छौँ होइन।
फर्स्ट दिन हो। दुई गियर।
गियर घटाउने तरिका त थाहा भयो नि। अब बढाउनलाई त बिस्तारै बिस्तारै त्यही हिसाबले बढाउने हो कि, एक र दुई जाने हो नि, अरू त गाह्रै हुँदैन।
थाहा भयो।
पानीको परिरहेको छ त यार। बिस्तारै
उताबाट गाडी आएर।
अनि स्पिड कन्ट्रोल गर्नु पऱ्यो नि त तिमीले त, ब्रेकमा खुट्टा ब्रेकमा, अनि उताबाट तिमी नि स्पिड गर्ने, अब यो बाटो नि त्यही हुन्छ, अनि उताबाटै स्पिड गरेपछि त अनि ठोक्किने सम्भावना हुन्छ कि, कि छुन्छ साइड साइडको, कि अगाडि केही भयो नि ठोकिन्छ कि, त्यो चाहिँ थाहा हुनुपर्छ है।
ओभरटेक गऱ्यो भने आफूले स्लो गर्नु पऱ्यो।
आफूले स्लो गर्नु पऱ्यो कि सक्छौ भने चाहिँ कटाउन सकिन्छ। ब्रेकमा कुकुर आए कुत्तो हतार नगर न हो। एक्सिलेटर दियो, रोकेर गर्ने हो क्या भाइ है, पछाडि ब्रेक लाइट हुन्छ नि त। बिस्तारै गयो, ऊ त्यहाँबाट फर्क्यौँ है।
हुन्छ।
अगाडि गयो, सर गयो। पख पख, नआत्तिऊ नआत्तिऊ, अब क्लच थिच फुल, एक्सिलेटर छोड।
ठिक छ है।
ठिक छ।
एक र दुई जानेपछि त अरू त गाह्रै हुँदैन। त्यही पनि तिम्रो गाडी त अर्कै हो। अब गाडी आयो पछाडि, क्लच थिच्ने, ब्रेक समात्दै छुस्सा हान्ने छोड्ने, छुस्सा हान्ने छोड्ने हो क्या है।
ओके दादा।
ल त्यही हो, भाइले अब मस्त लिएर हिँडिहाल्यो होइन। भाइको अब बाइक चलाउनेहरूलाई त यतिको के भन्छ त्यसलाई, एक्सपिरियन्स कि के भन्छ अरे, त्यही त हो नि होइन?
एक्सपिरियन्स।
मजाले गर्छन् होइन। बाइक चलाउने एक दुईचोटि भन्यो भने सजिलो हुन्छ। त्यो बाइक नचलाउनेहरूलाई हो गाह्रो हुने अलिअलि एक दुईवटा कुराहरू। त्यही पनि मजाले हान्ने।
मजाले हानिरहेको।
अस्ति पास भएर भिडियो हालेको छु नि मैले, त्यो भिडियो हो, त्यही हो। अहिले
हेरौँ, एलब्याकको राम्रो टेक्निक छ।
एलब्याकको।
तिन गियर हालौँ?
अलिकति हानिदिने नि, ल पख है त। गियर हान्नु भने एक्सिलेटर छोड, क्लच थिच फुल। अब ट्याक्क नातिकन तिन गियर भयो होइन, तिन। अब ट्याक्क न्युट्रल ल्याऊ फेरि। एक्सिलेटर छोड, अब गियर घटाउ, दुई ल्याउनु पऱ्यो, नात्यो है। यसरी के। अब
उताबाट गाडी आयो।
अनि छोड, स्पिडलाई कन्ट्रोल गरेर छोड्ने हो क्या राजा। तिमीले ल्याम्पमै छोडिदिने बित्तिकै त साइडमा गाडी आयो भने के हुन्छ? स्पिड ल, अब पछाडिबाट गाडी आयो भने होइन, अनि यतापट्टि सट्टै काट्यो भने यतापट्टि बाइक रहेछ भने के गर्छ? त्यो नि याद गर्नु पऱ्यो नि। उता त गाडी आउन त आइहाल्छ नि, होइन र? ठाउँ हेरेर पो अनि साइड दिने हो त नि।
हो दादा।
कि होइन? हो, त्यो चाहिँ विचार गर्नुपर्छ है। अरू त बिस्तारै बिस्तारै, अब आज पहिलो दिन हो, यो साइडले यसले ध्यान नदेऊ कि, यो बलिरहेको छ कि आफै।
होइन, फेरि मिसगाइडेन्स जान्छ नि त पछाडिको मान्छेलाई।
हुन त अब त्यो त हो, अब कहाँ मिसगाइडेन्स, अब साइड लाइट बाल्यो भने त अब के, अब छिर्ने ठाउँ भयो भने हुन्छ, किन भयो जा भन्ने त हो नि। यहीँबाट फर्क्यौँ ल।
ल।
अब त्यहाँ फेरि अब त्यो ल्याङ ल्याङ गर्ला नि फेरि, आफ्नो गाडी भए पो होइन।
हो।
कति जाने हो जा भन्ने भने नि हुन्थ्यो। ल अब ट्याक्क है, अब एक गियर लाउने, रोक, नात्यो। यस्तो हो कि एक दुई हुन्छ होइन, यसले नै ठेल्ने हो कि यसले यसरी। अनि तान्ने बेलामा नि यो भाग यसरी सिधा हुन्छ नि त, यो सिधा छ नि त होइन, अनि त्यही भएर यसले सजिलो हुन्छ कि। है।
ओके, ओके।
ल अब साइड लाइट बाल राइटको।
बाल्छ।
ल साइड पछाडि गाडी आयो कि आएन हेर।
बाइक आयो।
ल काट, पुरै काट, काट।
अब त गाडी नै आयो। गाडीहरू नै आयो।
आयो, तर त्यो गाडीलाई भ्याउँछ, तर एकछिन रोक है। आँटिकन पछाडि गाडी आयो कि आएन नि याद गर्नुपर्छ। आइरहेछ होइन। ल जाऊ, बिस्तारै साइड लाइट बालेर।
पछि एउटा स्कुटर।
त्यो स्कुटरको अगाडि नै हेर। ल जाऊ, एक्सिलेटर देऊ, पहिला क्लच छोड्नुहुन्न है राजा। अब ऊ अगाडि पनि हेर्नुपर्छ। सबै ब्रेक समात्दै जाऊ, क्लच थिच्ने, ट्याक्क लगायो, अब मतिर काट। यता अलिक फास्ट हुनुपर्छ, पछाडि गाडी आइरहेको अरे हेर है। तिमीले काट्न त काट्यो, खोल्न सकेनौ नि। जाऊ जाऊ।
मैले यो लेनमा ठ्याक्क गाडी सिधा आउँछ अनि काट्छु, के अरे खोल्छु भनेर बसिरहेको थिएँ क्या म।
यता चाहिँ जाऊ।
यता लेनमा?
अर्को लेन हिँड्ने क्या उनीहरूले त अनि तिमी पछाडि। ल साइड गाडी साडी भयो भने अब दुई गियर लाऊ न, एक्सिलेटर छोड, क्लच थिच फुल। ट्याक्क दुई गियर लायो, एक्सिलेटर। अनि कति चाहिने हो आफूले छोड्ने पहिला होइन, जब गुड्छ नि त्यसपछि बल्ल अनि पुरै छोडिदिने हो कि। एक्सिलेटर दिने, आफूले चाहिने जति एक्सिलेटर दिने, अनि कति चाहिने हो पहिला क्लच, बाइक जस्तै त बटारेर कति चाहिन्छ छोड्छौ। अब जब खाली हुन्छ, पछाडि गाडी आएको नि हेर है, अब जब खाली हुन्छ त्यसपछि बल्ल क्लच छोड्दै जान्छौ नि। यो पनि त्यही हो कि है। बिस्तारै त अब गाडी साडी त अब अगाडि खाली त खाली छ नि होइन, भैँसेपाटीको रोड उता उता काट्यो। ल अब यही हो होइन, अलिअलि आइडियाहरू टिप्सहरू यसो आइडियाहरू जान्नुभयो भने यसो भिडियो हेरेर यसो आइडियाहरू लिनु होला होइन।
कमेन्ट गरौँ।
कमेन्ट गरौँ।
हेल्पफुल थियो कि थिएन भिडियो, के कुरामा अब नेक्स्ट भिडियो के कुरामा बनाउने, सजेसन गरौँ, के हेर्न मन छ।
आइडियाहरू दिनु होला होइन, सजेसन दिनु होला। अब भाइको चाहिँ अब गाडी आउँछ कुन दिन, कहिले आउँछ होइन, कहिले आउँछ तिम्रो गाडी?
अब यो एक हप्ता सिक्छु, अनि त्यसपछि आउँछ।
कुन चाहिँ गाडी अरे भनिदेऊ त?
दिपाल S05।
त्यो गाडीमा पनि बनाउनु पर्छ है एक दिन।
पर्छ, पर्छ।
ल है त, यति भन्दा हामी यहीँ टुङ्गाउन चाहन्छौँ। अब गाडीको अब त्यही अलिअलि आइडियाहरू दिनुपर्छ अब चलाउनु जान्नेहरूलाई, नजान्नेहरूलाई त बिस्तारै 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 एक दुई रोड टेस्ट गर्दाखेरि बाइक साइक नचलाउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने म, तपाईँहरूले जस 15 दिन 20 दिन त रोड टेस्ट गर्नै पर्छ भन्छु कि म चाहिँ।
पर्छ।
उनीहरू चाहिँ बाइक साइक चलाउने भएर घरको गाडी साडी यताउति भएर चाहिँ सजिलो भयो हो। अब अलिअलि आइडियाहरू, पोइन्टहरू, क्लच गियर हान्ने बेला क्लच थिच्नुपर्छ यताउति सबै भन्नलाई हो। त्यही हो, अब हामी यति भन्दै यहीँ टुङ्गाउन चाहन्छौँ होइन त।
हो।
भिडियो चाहिँ फुल हेरिदिनु होला है, जुन भिडियो हेऱ्यो नि। ल भाइ, केही भन्ने हो त? सब्सक्राइब हान्नु ल।
सब्सक्राइब हानौँ न, के गरे सब्सक्राइब हानौँ न।
ल।
भिडियो हेरेर सब्सक्राइब हानौँ, लाइक हानौँ, कमेन्ट हानौँ, के पुगेन भनौँ।
त्यही हो है त। अब यति भन्दै हामी मौसमले पनि च्यालेन्ज हानिरहेको छ। ऊ सिन कस्तो बवाल देखेको है यहाँको सिन त अझै ऊ माथिको सिन हो क्या खतरा त।
माथि। माथिको त दामी हो।
ल है त, बाई बाई।